はい、皆さん、こんにちは。हामीले हिजो कहाँसम्म गरेको थियौँ? मैले यो क्वेसनसम्म गरेको जस्तो लागेको थियो। उसो भन्दा ल यहीँबाट बाँकी छ जस्तो लागेको छ। ल, यो कन्भर्सेसनहरू अलिक इम्पोर्टेन्ट नै हुन्छ ल। यो म्याक्सिमम् स्टुडेन्टलाई कोही कोहीलाई चाहिँ त्यो टक्क सेन्स मजाले बुझ्नेहरूलाई चाहिँ सजिलो लाग्छ यो, तै पनि झुक्काउने खालको हुन्छ कहिलेकाहीँ। तर म्याक्सिममको नम्बर थोरै आउने ठाउँ नै यही हो है यो कन्भर्सेसन। कम्बिनी दे भनेको कम्बिनीमा, कम्बिनी भनेको के हो पहिला बुझ्नु पर्यो। पसल हो, किराना पसल हो एउटा हिसाबले, ल खाद्य पसल है। जापानमा 24 घन्टा खुल्ला हुन्छ। हाम्रो नेपालमा यो हेर्दाखेरि साइजमा चाहिँ हाम्रो नेपालको यो बिग मार्टहरू हुन्छ नि, अलिकति हल्का यो सानसानो मार्टहरू हुन्छ नि, हो त्यस्तै देखिन्छ हेर्दाखेरि होइन, सेम त्यही हो, मार्टै हो। उतातिर सुपाहरू त झन् ठुलो हुन्छ क्या, बबालै ठुलो हुन्छ है। जस्तो कि हाम्रो नेपालमा यो डिपार्टमेन्ट स्टोर भन्दा पनि अझै उनीहरूको त्यो ठुलो देखिरहेको। डिपार्टमेन्ट स्टोर भनेको चाहिँ अब हुन्छ नि, अब सबैकै सुपर मार्केट पनि भएको है। सुपर मार्केट भनेको प्रायः खाद्यान्न सामग्री हो। सुपर मार्केट प्लस अब लुगाहरू, घडीहरू, हरेक चिजहरू पाउने चाहिँ डिपार्टमेन्ट स्टोर भयो। कम्बिनी भनेको चाहिँ सुपा त्यो बिचको भयो है। सुपामा चाहिँ खानाहरू धेरै पाइन्छ, खानाहरू। कम्बिनी भनेको चाहिँ अब सबै चिज पाइन्छ तर त्यो थोरै मात्रामा, अनि अलिक प्राइस पनि महँगो हुन्छ। 24 घन्टा खुला भएर रहेर जनताको सेवा नि गरेर हुन्छ र पैसा पनि लिन्छ त्यो अनुसारले। सुपामा पाउने सामान र कम्बिनी पाउने सामान सस्तो हुन्छ। ए र बीको कन्भर्सेसन छ। फुकुरो वा दौ नासाइमासका हो। नासाइमास भन्ने शब्द बुझ्नु पर्यो। नासाइमासका हुन्छ, यहाँ छुट्याएको छ ल, का का हुन्छ यहाँनिर। फुकुरो भनेको के हो त? झोला। झोला के गर्नुहुन्छ? दौ सिमासका भन्नु खोजेको, सिमासको पोलाइट फर्म नासाइमास। झोला के गर्नुहुन्छ? बीले भनेको छ आ मारु मारु, यो हिजो गरेको हो, गरेको गरेको जस्तो लाग्छ, खै के बिर्स्यो। आ फुकुरो वा आरिमास, झोला छ भनेको छ। ओसेवानी नारिमास दाइजोब देश। हिजो गरेको होइन सेन्से, यो क्वेसन गरेको हो भन्नुभएको छ। गरेको हो यो, मलाई पनि गरेको जस्तो लाग्न थाल्यो बोल्दै गएपछि। दाइजोब देश रेउ खाइ देश यी देश ने गरिसकेको रहेछ। ल के हुन्छ एन्सर? एन्सर भनौँ, अगाडि जाउँ। कोताए भन दिसो का कोताए कोताए। हिजो भर्खर गरेको क्वेसन पनि बिगार्दैन होला सायद। मैले अलिक बोल्दै जाँदाखेरि बोले सबै भने भने जस्तो लाग्न थाल्यो, यस पछाडि बाँकी हुनुपर्छ। है बी देश ने दाइजोब देश फुक्रो आरिमास। दाइजोब पर्दैन, ठिक छ, पर्दैन। फुक्रो आरिमास, झोला छ, मैसँग छ भन्न खोजेको है। यो पनि गरेको थियो, यो पनि गरेको हो र होइन? खैमास क इख देशका यो पनि गरे जस्तो लाग्यो। ल ल यो बाँकी छ जस्तो यहाँबाट हो, यो पनि गरेको हो। कोरे को को खारो देश ने यहाँबाट अलिक राम्रो राम्रो क्वेसन भएर मैले खासमा अर्को सेट पनि छ मसँग लिस्टिङको छ। त्योभन्दा अगाडि यो पनि दामी दामी क्वेसन भएर गर्न मन लागेको यो। ल हेरौँ है, कन्भर्सेसन हो, राख्नु पर्ने चाहिँ यहाँनिर हो, एउटै कन्भर्सेसन हो है। के भनेको छ हेरौँ। कोन्दो, कोन्दो भनेको अर्को पालि चुगी भन्न खोज्या। कोन्दो तोमोदाची नो केक्कोन नो पाती गा आरुन देस्केदो भनेको अर्को पालि नेक्स्ट चुगी यस्तो मिनिङ हो। भनेको मतलब सायद एक महिनापछि होला, अब दुई वर्षपछि होइन, चाँडै तत्कालै होला, कहिलेतिर होला थाहा छैन। साथीको विवाहको पार्टी छ, के गर्ने होला टाइपको मिनिङ हो क्या यो। देश आउने बित्तिकै हुन्छ नि, त्यसको मिनिङ चाहिँ तर हुँदैन कि, विवाह थियो के गर्ने होला टाइपको मिनिङ हुन्छ, तर डाइरेक्ट छोड्ने बित्तिकै। बीले भन्यो हे सो नानो सो नान देशका भन्नु खोज्यो, सो नानो यो हो र भन्ने मिनिङ भयो। हो र। अब यसले के भन्छ होला त? मारु मारु दोन्ना फुकु हो कि ते इकेबा इका ओसिए ते मोराइमासेनका, कस्तो लुगा लगाएर जाँदा ठिक हुन्छ? यो बा फर्म भनेको यस्तो भएमा जस्तो मिनिङ हुन्छ। एमा कस्तो लुगा लगाएर गएमा ठिक हुन्छ, सिकाइदिनु हुन्थ्यो कि, सिकाइदिन्थ्यौ कि, सिकाइ पाउँथ्यो कि? इयो हिरोइन नारा सुचुदे इयो हुन्छ, ओके भन्नु खोजेको है। तल कन्भर्सेसन खासै इम्पोर्टेन्ट छैन यहाँको चाहिँ। हिरोइन भनेको चाहिँ त्यो एउटा पार्टी भन्ने हुन्छ कि, एउटा ब्यान्डको पार्टी हुन्छ कि, विवाहको पार्टी हुन्छ है।
कि चाहिँ होटलमा सिम्पल लगेर होटलमा खाने भन्ने हुन्छ एउटा, कि चाहिँ यो एउटा पुरै बुकै गरेर एउटा यो एउटा पार्टी प्यालेस, नेपालमा पार्टी प्यालेस टाइपको बुकै गरेर खर्च पनि अलिक धेरै नै हुन्छ। हिरोइन हो भने चाहिँ सुचु भनेको सुट है त, कोट प्यान्ट भयो हुन्छ भन्न खोजेको। के हुन्छ होला त्यहाँनिर? सोरे दे, सोरे नि, सोनो आतो, सोरे खारा। ऊ यहाँनिर पछि ए हो र भनेपछि त्यसपछि यहाँनिर के भन्नुपर्छ त? दोन्ना फुकु हो कि ते इकेबा इका ओसिएते मोराइमासेन का? सोरे दे, सोरे नि, सोनो आतो, सोरे खारा। ABCD भयो भने के हुन्छ एन्सर भनौँ त? अबिक सान चिगाइमास बिग्रियो, शिला सान ओके ओके, त्यो त्यही हो एन्सर, त्यही हो। खै अरूले बुझ्नु भएन? योगमाया सान बिग्रियो, सलिना बिग्रियो, चिगाइमास हो, चिगाइमासु, पूजा सान चिगाइमासु। है फेसबुक खरा ओके, सुमन सान ओके देस, अधिकारी सान रवाना अधिकारी सान चिगाइमासु है त। ल डी एन्सर होइन। अब यहाँ मिनिङ हेरौँ ल। सोरे खारा भनेको त्यसपछि भनेको मिनिङ हुन्छ ल। सोरे खारा भनेको त्यसपछि, सोनो आतो भनेको त्यसपछि नै हो। सोनो आतो भन्नु र सोरे खारा भनेको त्यस्तै त्यस्तै मिनिङ हो है त। अब कुनै काम टुङ्गिरहेको छ भने ऊ त्यहाँबाट यस्तो भन्दाखेरि सोरे खारा भनिन्छ, त्यहाँबाट त्यसपछि। सोरे नि भनेको त्यसमाथि भन्ने जस्तो मिनिङ हुन्छ ल। त्यसमाथि टाइपको मिनिङ हुन्छ। के कुरा गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो छ यस्तो छ अनि त्यसमाथि यस्तो पनि छ भन्दाखेरि युज गरिन्छ सोरे नि भन्ने टाइपको कुरा। सोरे दे भनेको त्यसैले भन्ने जस्तो मिनिङ हुन्छ। सोरे दे भनेको के हुन्छ एन्सर? अब नेपालीमा भन्दैछ अब थाहा हुन्छ एन्सर, बिग्रियो बताउँ त एन्सर के हुन्छ? सोरे दे हुन्छ है, सोरे दे। अब यहाँ हेर, साथीको विवाहको पार्टी छ भने जस्तो कुरो मात्रै, यस्तो धेरै ठुलो कुरो केही पनि होइन। अब नेक्स्ट टाइम चाहिँ होइन, अब चाँडै साथीको बिहाको पार्टी छ भने त्यसले ए हो र भने के पनि भनेको छैन यसले पनि, ए हो र त्यसैले कस्तो लुगा लगाएर जाँदा ठिक हुन्छ, सिकाइदिन्थ्यौ कि भनेर भने टक्क मिल्छ, अरू कुरै नै मिल्दैन। सोरे दे दोन्ना फुको किते के बा इका ओसिएते मोराइमासेन का। यहाँ हेरौँ है, अब अप्सनमा पहिले हेर्दा हुन्छ नानीका तेचुदाई मास्यौका, दौ सिते इमासका, दौ सारे मास्ताका, इरस्याइ मासे। इरस्याइ मासे पसलमा बोलिन्छ। दौ सारे मास्ताका भनेको दौ सिमास्ताका के भयो भन्न खोजे हो, अलिक पोलाइट फर्ममा बोले हो। दौ सितै मासका के गर्दै हुनुहुन्छ? नानीका तेचुदाई मास्यौका भनेको केही सहयोग गरिदिउँ कि भन्ने हुन्छ। के हुन्छ एन्सर आफै भनौँ, इजी पाराले जाउँला। यसले के भन्नुपर्ने हो? किनो खरा ओनखाका इताइन देसु, हिजोदेखि पेट दुखिरहेछ भनेर के हुन्छ एन्सर? तल पनि हेरौँ, सो देशका किनो नानी हो ताबे मास्ताका, सो देशका, सो देशका भनेको ए हो र, अघि त्यहाँनिर सो नानो भन्नु र सो देशका भनेको एउटै कुरा यो हो र। हिजो के खानुभएको थियो? इन्डोनेसिया खारा किता तोमोदाची नि ओ खासी यो मोराइमास्ता। ओ खासी भनेको त्यो खानेकुरा हो कि, खानेकुरा पाएको थिएँ। ओइसी कुत्ते मिठो भई ताबे सुकी मास्ता। यो सुकी मास भनेको धेरैको एउटा लिमिट ओभर हुनु, धेरै हुनु, धेरै खायो भन्नु खोजेको। इन्डोनेसियाबाट आएको साथीले चाहिँ खानेकुरा ल्याएको थियो, त्यो चाहिँ धेरै खाएर मिठो भई धेरै खाएँ भनेपछि त्यो हो र। गेरिनो यो देश ने, गेरी भनेको त्यो झाडा पखाला, बान्ता, बान्ता होइन ल, गेरी। गेरी भनेको त्यो दिशा भएर बग्नु। गेरिनो यो देश ने, तपाईँलाई त्यो पखाला लागे जस्तो छ है भनेर मिनिङ हुन्छ। कुसुरी हो दासीमास ने, औषधि दिन्छु है भन्नु खोजेको। दासीमास भनेको झिकिदिन्छु होइन कि दिन्छु जस्तो मिनिङ हुन्छ यहाँनिर। तपाईँलाई म औषधि चाहिँ दिन्छु है भन्नु खोजेको। के हुन्छ एन्सर? अझै पनि यहाँ बिगार्नुपर्छ। कोताएवा, कोताएवा दौ सारे मासिताका हुन्छ। के भयो भन्ने हो। हस्पिटलमा अब कस्टमर भनेको पाहुना हो, जोसुकै होस्, बच्चा होस् कि जोसुकै होस्, अब बच्चालाई त ठाडै बोल्ने कुरा नै हुँदैन कि। दौ सारे मास्ताका के भयो भन्ने हो। हिजोबाट पेट दुख्यो, ए हो र, के खानु भएको थियो? साथी आएको थियो, त्यो कुरा खाएँ, धेरै खाएँ भनेको छ। ए हो र, ल यस्तो यस्तो भएर रहेछ, औषधि दिन्छु, कुरा केही पनि भएको छैन है त। दौ सारे मास्ताका हुन्छ, दौ सारे मास्ताका के भयो, केही सहयोग गरिदिउँ कि भन्ने हुँदैन। हस्पिटलमा तपाईँलाई डक्टरले केही सहयोग गरिदिउँ कि तिमीलाई सहयोग गर्न बसेको मान्छे होइन त्यो। त्यो धेरै पढेर धेरै पढेर धेरै पढेर नै भनौँ होइन, मेहनत गरेर नभनौँ त्यो कुरा। इरासेमा चाहिँ हुँदैन, दौ सितै मास्का हुँदै हुँदैन। नानी खाते चुदाई मास्यौका त्यस्तो शब्द बोलिँदैन है त। पहिला क्वेसन हेरौँ है यहाँनिर। यो क्वेसन पनि म्याक्सिमम् आइरहेछ इक्जामहरूमा। चुगिनो बुन ओ योन्दे, चुगिनो बुन भनेको तलको भाग, बुन भनेको भाग भन्ने मिनिङ हुन्छ है। यो तलको भाग यहाँ दिएको यो यस्तो के भन्छ अरे, यो दोखाइ, दोखाइहरू यसरी आउँछ है। चुगिनो बुन हो योन्दे भनेको यो तलको भाग पढेर, त्यहाँको तलको चाहिँ एउटा रिडिङ पढेर, एउटा प्यासेजहरू पढेर, देनस्यानो जिखान तो बासुनो जिखान ओ मिते हेरेर यहाँ टेबल दिएको छ ठुलोमा छोटपट्टि। सिचुमोन नि कोतायते कोतासाई भनेको प्रश्नमा उत्तर दिनुहोस्। अन्त समय रेल र बसको समय चाहिँ हेरेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ। सिचुमोन हेरौँ हामीलाई क्वेसन के छ। सिचुमोन ए सिचुमोन भनेछ देन्स्या वा दोरे नि नोरी मास्का, रेल कुनमा चढ्छ भनेछ। देन्स्या वा दोरे नि नोरी मास्का, रेल कुनमा चढ्छ? फुजी इची, फुजी सान, साकुरा इची अथवा साकुरा सान। ल पहिला यो पढ्ने अनि यहाँनिर छ, त्यहाँभित्र के लेखेको छ पहिला भित्र पढ्नुपर्छ है पहिला। यो एकदम इम्पोर्टेन्टली आइरहेको क्वेसन है यो। असिता इचिगो एमाए इकिमासु, अब ठाउँको नाम जेसुकै होस्, यो हिमालको नाम हो यो। भोलि चाहिँ इचिगो भनिने, यो जस्ट एउटा काल्पनिक नाम हुनसक्छ है यो। इचिगो भनेको खासमा स्ट्रबेरी हो, अब स्ट्रबेरी हिमाल भन्ने थाहा भएन मलाई। आसिता इचिगो एमाए इकिमास, यो नाम गरेको हिमालतिर जान्छु। टोक्यो एकिखारा नाकागावा नै होला सायद, नाकागावा एकीमादे देन्स्यादे इत्ते रेलमा गएर नाकागावा एकिखारा इचिगो यामामादे बासुदे इकिमासु। जाने चाहिँ भोलि इचिगो हिमाल है त। टोकियोबाट नाकागावासम्म चाहिँ रेलमा, अनि त्यो नाकागावाबाट चाहिँ इचिगोसम्म चाहिँ बसमा जान्छु भनेको छ। इचिगो यामानी गोजेन जिउ इचिजी गोरो चुकी ताइदेस। चुकी मास भनेको पुग्छु भन्ने पनि हुन्छ, अराइभ हुनु, पुग्नु, कहीँ पुग्नु, आइपुग्नु नि हुन्छ, गइपुग्नु नि हुन्छ। मतलब त्यो हिमालमा चाहिँ गोजेन भनेपछि बिहान भयो, बिहानको 11 AM सम्ममा चाहिँ पुग्न चाहन्छु भनेको छ। त्यही अनुसारको रेल मिलाउनु पर्छ है अहिले। सोसिते साथसाथै देन्स्या वा यासुई होगा इदेश, अनि साथसाथै रेल चाहिँ सस्तो ठिक हुन्छ भनेको छ। सस्तो चाहियो, पैसा पनि हेर्नु पर्यो र समय पनि हेर्नु पर्यो। कुनमा चढ्छ भनेको छ। अब यो चित्र हेर्नु हेर अब है, पहिला त्यहाँ क्वेसनले भनेको कुरा बुझ्नु पर्यो। हामी जान पर्ने त्यो इचिगो हिमाल भन्ने हो। जाने तरिका के रहेछ? आधी रेलमा अनि आधी चाहिँ बसमा। पुग्नुपर्ने 11 बजीभित्र र सस्तो, मेन हेर्नु पनि पोइन्ट नै, 11 बजीभित्र सस्तो हो। देन्स्या लेखेको हेरौँ यहाँ, फुजी 1 साकुरा 1 फुजी 3 साकुरा 3। टोकियो स्टेसनको डेट हेरौँ यहाँ हेरौँ, टोकियोको हेरेर अलिक बुझ्न गाह्रो होला। नाकागावामा रेल पुग्ने 10 20 10 10 11 देख्नु भएको छ? यो अलिक देखेको छैन, यो देखाएको छ, देखाएको छ मिनासान? क्वेसन देख्नु भएको छ? हेर यहाँ लेखेको यो क्वेसन एकदम इम्पोर्टेन्टली आउँछ। फुजी 1 साकुरा 1 फुजी 3 साकुरा 3 हेर्ने है यो। हेर ल, यहाँ पनि देखेको छ, यहाँनिर एउटा पोइन्ट देखेको छ।
ओखाने भने पैसा भन्दैछ। फुजीको 3000, साकुराको 5000। चाहिएको सस्तो फुजी हेर्ने कुरै भएन, गोमेन साई साकुरा हेर्ने कुरै भएन, 5000 छ। फुजी 3मा, फुजीमा हेर्नु पर्यो अब हामीले। फुजीमा अहिले छोडिदिउँ यहाँ। बसको समय हेरौँ, हामी त बस पनि चढेर जानुपर्छ त्यहाँबाट। जुमै गरिदिएछु ल है। हामी सबभन्दा यहाँ बसमा हेर्ने बित्तिकै एन्सर भेटिहाल्छ कि, किनभने यहाँनिर पहिल्यै हामीलाई के भनेको छ भने यो स्टेसनबाट नाकागावाबाट चाहिँ यो इचिगो हिमालसम्म बसबाट जान्छु भनेको छ। त्यो पनि हामीलाई एउटा पोइन्ट हो, की पोइन्ट। बसबाट जाने भएपछि हामीलाई पुग्नु पऱ्यो 11 बजीसम्म, हो कि होइन? 11 बजे इचिगो हिमालमा पुग्न चाहन्छु भनेको छ। यो तल पुग्ने समय हेर्ने बित्तिकै बुझिहालिन्छ क्या। त्यहाँ दिएको पोइन्ट के हो त हामीलाई? चुकिताई जिउ इचिजिनी चुकिताई 11 बजे पुग्न चाहन्छु।